म किनभने पोलिसी बनाउने ठाउँमा छु, म ऐन बनाउने ठाउँमा छु, नियम बनाउने ठाउँमा छु र बजेट बनाउने ठाउँमा छु। त्यस कारण आजको आइटी सेक्टरको चाहिँ समस्याहरू के के हुन्, यो सेक्टरमा काम गरिरहेका सबै व्यवसायीहरू, उद्यमीहरू या विद्यार्थीहरू या एक्सपर्टहरू या अनुसन्धानकर्ताहरू या साइन्टिस्टहरू पनि भन्दा पनि अब अत्युक्ति नहोला, सबैको म कुरा सुन्न चाहन्थेँ। तर आज म यहाँहरू समक्ष सुरुमै चाहिँ माफी माग्न चाहन्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभामा हामीले अध्यादेशको बारेमा छलफल चलाएर अध्यादेशहरू पास गर्ने दिन हो आज। म चाहिँ प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्नुपर्ने सुशासन प्रवर्धन र सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न परेको अध्यादेशको बारेमा छलफलमा भाग लिनु छ। सरकारको तर्फबाट मैले आफ्नो चाहिँ त्यसमा छलफलको क्रममा उठेका प्रश्नहरूको उत्तर दिनुपर्ने छ। त्यस कारण हामी त्यसै 1 बजे भएको हुनाले त्यसमा म चाहिँ हतार गरेको। फेरि पनि यो ठुलो प्लेटफर्म हो एउटा, यो प्लेटफर्मबाट हामीले धेरै सिक्न सक्छौँ। मैले धेरै लामो कुरा गर्दिनँ, तर आजको दिनमा चाहिँ हाम्रो पार्टबाट यो चाहिँ इन्टरप्रेनरको पार्टबाट कुरा गरेको छैन, मैले उद्यमीहरूको पार्टबाट कुरा गरेको छैन, विद्यार्थीहरूको पार्टबाट या चाहिँ त्यो क्षेत्रको एक्सपर्टको पार्टबाट कुरा गरेको छैन। तपाईँहरूको एउटा पार्ट भयो, हाम्रो चाहिँ आफ्नो पार्टबाट सरकारको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। मैले चाहिँ यो 6 महिनाभित्र त्यो मन्त्रालयमा आएर काम गर्दाखेरि अनुभूति गरेको विषय के छ भने यो सेक्टरमा चाहिँ नेपाल साउथ एसियामा सबभन्दा पछाडि परिसक्यो। अहिलेसम्म हामीले धेरै चाहिँ केही पनि गरेका रहेनछौँ। निजी क्षेत्रले तपाईँले जे गर्नुभयो त्यसैमा सीमित रहेछ। हामीले एआईको पोलिसी पनि बनाएर रहेछौँ अहिलेसम्म। बल्ल बल्ल एउटा चाहिँ आइटी क्षेत्रमा कानुन बनाएको, त्यसमा नियमावली बनाइसकेको रहेनछ। अब डिएनएफ नेपाल भन्छौँ, त्यो कार्यान्वयन गर्ने चाहिँ कुनै तदारुकता देखिँदैन। हामी कहिले कहिले भन्छौँ नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ, त्यसको पनि कुनै चाहिँ काम चाहिँ सुरु भएको छैन। कथा हामी लामो लामो हालेका छौँ, नीति कार्यक्रममा त्यो कुरा राखेकै छौँ, तर बजेटै त्यसको चाहिँ राखेको छैन। अर्थात् हामीले गर्नुपर्ने काम चाहिँ धेरै नगरेको, थोरै थोरै गरौँ गरौँ जस्तो गरेको, जाँगर नचलाएको, मोती नलिएको, गति नलिएको जस्तो देखिन्छ। त्यस कारणले म तपाईँहरूबाट त्यसको लागि, त्यो समाधानको लागि अब हामीले चाहिँ यो क्षेत्रको विकासको लागि पहिले त पोलिसी बनाउनु पऱ्यो। आफ्नो चाहिँ नेसनल सेलेक्ट के अरे नेपाल सेटेलाइटको पोलिसी के हुन्छ, कस्तो खालको बनाउनु खोज्या हो, किन बनाउनु खोज्या हो, त्यसको फिजिबिलिटी स्टडीसम्म त भएर रहन्छ अहिलेसम्म। त्यो कति लाग्छ, कति वर्ष लाग्छ, त्यसले के के काम गर्छ, त्यसले हामीलाई के फाइदा हुन्छ, हाम्रो नेसनल सोभरेन्टीमा चाहिँ त्यसले के के योगदान दिन्छ, हाम्रो नेसनल सेक्युरिटीमा त्यसको चाहिँ के कम के अरे कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा हामीले अहिलेसम्म गरेका रहेनछौँ। त्यो पनि बनाउनु छ। नेपाल सेटेलाइटको पनि नीति बनाउनु छ, पोलिसी बनाउनु छ, ऐन बनाउनु छ, कानुन बनाउनु छ, नियम बनाउनु छ। आर्टिफिसियल इन्टेलिजेन्स जो भन्छौँ हामी, एआईको पनि पोलिसी हामी बनाउँदैछौँ बल्ल, पोलिसी एन्ड स्ट्राटेजी। त्यसैमा म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, हाम्रो मन्त्रालयले तपाईँहरू सबैसँग चाहिँ सुझाव आह्वान गरेको छ। हामीले एउटा ड्राफ्ट तपाईँहरूले सबैलाई पठाएको छौँ, त्यो सुझाव दिनु होला। एआई पोलिसी कस्तो बनाउनुपर्छ नेपालमा, एआईको स्ट्राटेजी कस्तो बनाउने, त्यसैमा आधारित भएर हामीले हाम्रो कानुन बन्छ, नियम बन्छ, त्यसैमा आधारित भएर हामीले भोलि कार्यान्वयन गर्ने हो त्यो चाहिँ त्यो सेक्टर। र आजको दिनमा एआईको चाहिँ के अरे जे खालको के अरे प्रयोजनको कुरा उठिरहेछ, यो चाहिँ ढिलो भइसक्यो नि। साउथ एसियामा हामी सबभन्दा पछाडि छौँ। त्यस कारणले गर्दाखेरि यो सबै एआईको कुरा गर्छौँ हामी, डिएनएफको कुराकानी गर्छौँ हामी, ई गभर्नेन्सको कुराकानी गरेका छौँ हामी, आफ्नै सेटेलाइटको कुराकानी गरेका छौँ हामी, थुप्रै थुप्रै कुरा गरेका छौँ। र यो आइटी सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्ने कुरा पनि गरेका छौँ हामी। त्यो इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गरेर यति धेरै गर्ने कि हामी डिजिटल इकोनोमीमा चाहिँ यो सेक्टरको भूमिका कति हुन्छ, कन्ट्रिब्युसन कति हुन्छ हाम्रो जिडिपीमा, त्यो कुरा पनि गरिरहेका छौँ। हाम्रो सोह्रौँ के अरे पञ्चवर्षीय योजना त भनेको रहेछ नि, डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन नेसनल जिडिपीमा 3% त कमसेकम पुर्याउने। यो चाहिँ सरकारी तथ्याङ्क त हो, तथ्याङ्क त होइन, तर यो तपाईँहरू चाहिँ यो सेक्टरमा काम गर्ने तथ्याङ्क के छ भने कमसेकम 2.92% यो सेक्टरको नेसनल जिडिपीमा योगदान छ भनेर देखियो। र साउथ एसियामा भारतपछि हाम्रो कन्ट्रिब्युसन, हाम्रो देशको यो आइटी सेक्टरको कन्ट्रिब्युसन बढी भएको देखियो। तर अरू चाहिँ धेरै कुरामा हामी फेरि पछाडि परिराखेका छौँ। त्यस कारण त्यसको म्यानेजको लागि पनि हामीले अध्यादेशमा के न के कुरा राखेका छौँ। नाइस आइटीको चाहिँ म दुई तिनवटा चाहिँ प्रोग्राममा गएको छु।
म क्यान फेडरेसनको धेरै प्रोग्राममा चाहिँ उहाँहरूले चाहिँ जति प्रोग्राम गर्नुहुन्छ मलाई बोल्नु म गइराखेको हुन्छु। सबैको माग के थियो भने आइटी सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गरेर चाहिँ नेपाललाई चाहिँ आइटी हबको रूपमा के अरे डेभलप गर्ने हो भने यो सेक्टरलाई चाहिँ तपाईँको सरकारले धेरै चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, होइन, कम्फोर्टेबल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो यो इन्डस्ट्रीको डेभलपमेन्टको लागि। त्यसको लागि चाहिँ नेपालमा काम गरेको सबै कम्पनीहरू या त्यसको एन्टरप्रेनरहरू या त्यसको चाहिँ उद्यमीहरूलाई चाहिँ उनीहरूको चाहिँ कम्पनी जो यहाँ नेपालमा चाहिँ त्यसले चाहिँ विदेशमा गएर पनि कम्पनी खोल्न पाउने, आफ्नो शाखा कार्यालय खोल्न पाउने, ताकि त्यहाँ प्रतिस्पर्धा गर्न सकियोस्, त्यहाँ लगानी गर्न पनि सकियोस्, त्यहाँ चाहिँ आम्दानी गर्न पनि सकियोस्, त्यो आम्दानीले सजिलोसँग नेपालमा ल्याउने परिस्थिति पनि बनोस्। हामीले अध्यादेश मार्फत थोरै कुराको सम्बोधन गरेको छ, तर त्यसमा अपर्याप्त कुराहरू धेरै होला न अझै पनि, त्यसलाई पनि हामी समयक्रममा सुधार्दै लैजाउँला। सानो सानो चाहिँ आइटी एन्टरप्रेनरहरूको चाहिँ त्यसले चाहिँ अझ फाइदा लिन सकेन भन्ने पनि कुरा उठिरहेको छ, त्यसलाई पनि हामी म्यानेज गर्छौँ हामी र धेरैभन्दा धेरै त्यो सेक्टरको कन्ट्रिब्युसन कसरी बढाउने भन्ने कुरामा चाहिँ गर्छौँ। र त्यस पछाडि मैले चाहिँ भने पोलिसी र प्रोग्राम या अरू बनाइसकेपछि त त्यो चाहिँ त्यसलाई कार्यान्वयन गर्नुको लागि त हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिने रहेछ नि त। आइटी सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी धेरै विक छौँ अहिले पनि। अहिले पनि हाम्रो चाहिँ के अरे ब्रोडब्यान्ड चाहिँ सबै ठाउँमा पुगिसकेको छैन। अरू त अरू चाहिँ स्थानीय पालिकाको चाहिँ 753वटा पालिकामा त पुगिसक्यो भन्ने छ, त 6743वटा चाहिँ वडा कार्यालय पनि पुग्नुपर्ने, जहाँ चाहिँ हाम्रो गभर्नेन्स चलिराखेको छ, जहाँ चाहिँ एउटा चाहिँ प्रोडक्सनको पनि एउटा थलो हो, जहाँ चाहिँ व्यापारको पनि एउटा थलो सानो सानो तलको युनिट चाहिँ इकाइ चाहिँ त्यो हो भने सबै चाहिँ वडाहरूमा चाहिँ ब्रोडब्यान्ड चाहिँ हामीले पुर्याउनु पऱ्यो, फाइबरहरू पुर्याउनु पऱ्यो, ताकि कमसेकम यो वर्षभित्र 4G LTE चाहिँ टेलिकमको कभरेज चाहिँ हामी सबै ठाउँमा पुर्याउनु पऱ्यो। सकिन्छ नेपालको घर घरमा पुर्याउनु पऱ्यो। त्यो सकिँदैन भने पनि हाम्रो चाहिँ यो चाहिँ इकोनोमिक एक्टिभिटी हुने ठाउँहरूमा चाहिँ प्रशासनिक एक्टिभिटी हुने ठाउँमा चाहिँ हामीले कमसेकम पुर्याउनु पऱ्यो। हामी अरू धेरै गल्थाएर भएन। त्यो पुऱ्याइसकेपछि हामी तपाईँहरूले गर्ने भनेको सबै कुराहरू त्यहाँ पनि गर्न सक्छौँ हामी। के आइटीको सानो सानो व्यवसाय गर्ने, आइटीको चाहिँ इनोभेसनहरू गर्नको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ भन्ने छ र हुम्लाको एउटा गाउँमा पनि बसेर पनि गर्न सक्नुहुन्छ नि तपाईँहरूले, तर त्यहाँ त्यो इन्फ्रास्ट्रक्चर बन्न पऱ्यो। त्यसो भयो भने त्यो चाहिँ ठाउँले पनि त्यो उसले उपलब्धि लिन सक्छ। त्यो गाउँ अझ चाहिँ हामीले कुरा उठाइराखेको हुन्छ, यो एकदमै दुर्गम ठाउँमा चाहिँ त्यत्रो धेरै खर्च गरेर इन्फ्रास्ट्रक्चर बनाएर के फाइदा हुन्छ भनेर पनि कमी छैन यो मुलुकमा। तर अब त्यो चाहिँ जे चिजलाई हामीले बाधक ठानेको छ त्यसलाई साधक रूपमा चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो विकासको लागि हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो ठाउँ पनि देखिन्छ। त्यस कारणले चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा भन्दाखेरि आजसम्म हाम्रो एउटा चाहिँ आइटी पार्क छैन, छ छैन। आजसम्म आइटी पार्क भन्नुहोस् या नलेज पार्क भन्नुहोस् या त अहिले भन्दाखेरि एआईको चाहिँ रिसर्च सेन्टर भन्नुहोस्, केही छ छैन। त्यस कारणले हाम्रो मन्त्रालयले यो वर्ष कमसेकम एउटा आइटी पार्क त खोलौँ, एउटा के अरे नलेज पार्क त बनाउँ, त्यसपछि हाम्रो 7वटा प्रदेशहरू पनि बनाउँदै लैजाउँ हामी। एआईको रिसर्च सेन्टरहरू बनाउँ, आइटी पार्कहरू बनाउँ, नलेज पार्कहरू बनाउँ, कमसेकम त्यो पहिलो चरण काठमाडौँबाट सुरु गरौँ। एउटै छाता पनि कमसेकम 5-10 हजार, अरूको त लाखौँ लाख होला, तर हामी एउटै छाता पनि 10-15 हजार हाम्रो चाहिँ आइटी सेक्टरका चाहिँ विद्यार्थीहरूलाई या चाहिँ इम्प्लोइहरूले काम गर्ने वातावरण बनाउँ, एक खालको एउटा चाहिँ कामको प्रारम्भ गरौँ, स्टार्ट गरौँ। र स्टार्टअप पनि सबै र अरू चाहिँ आइटी एन्टरप्रेनरहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको प्रोत्साहन गर्ने, कसरी उनीहरूलाई काम गर्न सजिलो बनाउने, उत्साह भर्ने। र हाम्रो सबै तपाईँहरू जो जो आइटी के अरे अध्ययन गर्दै हुनुहुन्छ तपाईँहरूमा चाहिँ एक खालको उत्साह कसरी भर्ने, विश्वास कसरी पैदा गर्ने, हामी नेपालमा के गर्न सक्छौँ भन्ने कुरा चाहिँ कसरी, त्यस कारण यो सबै कुराहरू, पोलिसीको कुराहरू, ऐन कानुनको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू, त्यस पछाडि चाहिँ तपाईँको अनि के अरे मौद्रिक वित्तीय प्रणालीको कुराहरू, आर्थिक प्रणालीको कुराहरू पनि त्यसलाई सपोर्ट गर्नुपर्ने कुरा होला। आर्थिक नीतिहरू कस्तो हुन्छ, हाम्रो बजेटिङ कस्तो हुन्छ, पोलिसी र प्रोग्राम कस्तो बनाउँछ सरकारले, त्यसको आधारमा धेरै कुराहरू चाहिँ प्रभाव पर्ने के अरे प्रभावित हुने भएको हुनाले म तपाईँहरूको धेरै कुरा सुनेर त्यो कुरा चाहिँ गर्न चाहन्थेँ। त्यस कारणले चाहिँ आज त्यो सम्भव भएन। फेरि पनि यस्तो ठुलो प्लेटफर्ममा तपाईँहरू जसरी लागिरहनु भएको छ, म भोलि पर्सि पनि आएर हेरौँला। आजको चाहिँ अलिकति चाहिँ हामीले हेर्न सकेनौँ टाइमको अभावले, के अरे समयको अभावले गर्दाखेरि। तपाईँहरूको इनोभेसन, तपाईँहरूको रिसर्च, तपाईँहरूको चाहिँ जुन खालको चाहिँ गतिविधि छ, एक्टिभिटी छ, त्यो हामीले चाहिँ हेर्न चाहन्छौँ। र हामीले यही वर्षदेखि सुरु गर्नु भनेको आफ्नै चाहिँ के सेटेलाइट बनाउने कुरा प्रारम्भ गर्ने भनेका छौँ। तर अब सुखकै कुरा भन्नु पर्ला होइन। बाई the way, म हिजो मसँग चाहिँ हाम्रो नास्टको चाहिँ एकजना साइन्टिस्ट भेटिनु भएको थियो। उहाँले के भन्नुभयो भने हामी नेपालको चाहिँ विद्यार्थीहरू या चाहिँ साइन्टिस्टहरू भन्नु पऱ्यो, यो साइन्टिस्टहरूले बनाएको डिजाइन गरेको एउटा 50 किलोग्रामको वेट भएको इन्डियाको पनि सहयोगमा हामी चाहिँ प्रक्षेपण गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन। तर त्यो त मन्त्रालयलाई चाहिँ थाहा त छैन, हामीलाई चाहिँ जानकारी मलाई दिनुभएको थियो उहाँले। यसमा चाहिँ हामीले के कोअपरेसन गर्नुपर्छ, कोअपरेसन गरौँला। त्यस कारणले यो चाहिँ एउटा सुरुवात हो कि हामी यो चाहिँ त्यस्तो खालको चाहिँ ट्यालेन्टहरू कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदियो भने, यो समाजले बनाइदियो भने, यो देशले बनाइदियो भने ट्यालेन्ट खोज्न त हामी नासामा जानु पर्दैन होला नि, पर्दो रहन्छ नि त, यहीँ नेपालमा उत्पादन हुँदो रहेछ। त्यस कारण त्यो काम चाहिँ हामी गर्छौँ। र यो चाहिँ यो सबै चिजमा म फेरि पनि भन्न चाहन्छु, यसपटक चाहिँ हाम्रो आइटी सेक्टरबाट धेरैभन्दा गत वर्षभन्दा धेरै चाहिँ तपाईँको राजस्व आयो भन्ने कुरा अब हाम्रो चाहिँ यो अध्यादेशको व्यवस्थापन पनि धेरै प्रभावित गर्ला, प्रभाव पार्ला, त्यसले प्रोत्साहन गर्ला भन्ने लाग्छ। यो चाहिँ यो सेक्टरको चाहिँ अब हामीले पर्यटनको चाहिँ कन्ट्रिब्युसनभन्दा चाहिँ आइटी सेक्टरको कन्ट्रिब्युसन धेरै हुने भयो, धेरै देखिन्छ। पर्यटन अहिलेसम्म त्यत्रो त्यत्रो कथा लियो, 15-20 वर्ष भइसक्यो पर्यटनको कथा लिएको, तर अहिले पनि हामीले वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ। मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ कहीँ न कहीँ केही न केही चाहिँ प्रब्लमहरू छन् त्यहाँ, होइन, त्यो समस्या छ। त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी, तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू आइटी सेक्टरलाई चाहिँ आइटी इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडेका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्, नेपाललाई पनि एउटा आइटी हबको रूपमा चाहिँ चिनाउँ। यति तपाईँहरूलाई चाहिँ शुभकामना राखेर यो चाहिँ can infotech 2025ले पनि सबै तपाईँलाई धेरै धेरै प्रोत्साहन दिनेछ। आफ्नो चाहिँ ट्यालेन्टहरू, आफ्नो इनोभेसनहरू चाहिँ प्रदर्शन गर्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ दिएको छ। त्यो कुरा पनि तपाईँले अधिकतम रूपमा चाहिँ उपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यो तपाईँहरूको सबैलाई शुभकामना दिन चाहन्छु।